ऊ ज्यादा भलाद्मी भइन् विद्या भट्टराई। अब शिक्षकले जे भने पनि त्यही कागज लिएर चाहिँ नि प्रधानमन्त्री कहाँ पुगिन्। प्रधानमन्त्रीले रोक्न सक्ने क्षमता भएन यो मन्त्रीको, त्यस कारण यो मन्त्रीको चाहिँ नि मतलब के हो भने लाई सट्टा रघुजी पन्त जस्तो एउटा चाहिँ अलिक बोल्न सक्ने, बोलक्कड, अलिक आक्रमण गर्न सक्ने आक्रामक किसिमको मान्छे,
आक्रमण भयो नि शिक्षकलाई, हेर्नुहोस् त हिजो हेर्नु भएन,
त्यही त भयो त। त्यो त्यही कारणले भयो त। त्यो अझ योभन्दा बढी हुन्छ त्यो भर्खरै फुट्यो।
पत्रकारको आँखा फुट्यो के। 15 गतेको घटनामा पनि पत्रकार मर्नुपर्ने, यता तपाईँको शिक्षकको आन्दोलनमा पनि पत्रकारमाथि आक्रमण हुने, पत्रकारको खोइ सुरक्षा? राज्यले सुरक्षा दिनु पर्दैन?
त्यस अब तपाईँ पत्रकारको सुरक्षा तपाईँ आफैले गर्ने, तपाईँ आफैले गर्नुपर्छ
सञ्चारकर्मीको सुरक्षा गर्नु पर्दैन? नागरिकको जीवन रक्षा गर्ने जिम्मेवारी सरकारको होइन?
हो त, त्यही त गर्नुपर्छ त मैले भन्दैछु नि, गर्नु नपर्ने भन्ने कुरै आउँदैन नि। सबै मिडियाहरूको, सबै पत्रकारहरूको, सब व्यक्तिहरूको, सब नागरिकहरूको सुरक्षा गर्ने अधिकार अथवा दायित्व अथवा कर्तव्य सरकारको हुन्छ। सरकार एउटा अभिभावक हो, अभिभावकले सधैँ चाहिने मतलब के हो भने सबैलाई संरक्षण दिनुपर्छ, त्यो त स्वाभाविक हो नि। तर दिइरहेका छैन, किन दिइरहेका छैन भने सरकार त्यही किसिमको छ, सरकार असक्षम छ। त्यही भने मैले, असक्षम भएपछि उसले दिन सक्दैन कसैलाई पनि। जस्तो आज भनौँ न 27औँ दिन भइसक्यो शिक्षकहरूको आन्दोलन।
हो।
आज तपाईँ पूर्व मेचीदेखि पछि महाकालीसम्मका शिक्षकहरू आइरहेका छन्। अहिले आज चाहिँ नि 15 गते भइसक्यो वैशाखको, 4 गते 5 गतेदेखि स्कुल खुलिसक्नु पर्ने, अहिलेसम्म स्कुल खुलेको छैन होइन। या त डन्डा लगाएर स्कुल खोल्न पठाऊ होइन, होइन भने माग उ गर।
कतिपय पालिकाहरूलाई त शिक्षकलाई डाकिरहेको अवस्था छ नि, कि राजीनामा देऊ कि पढाउन आऊ विद्यालयमा भनेर।
हो
अब यतिखेर शिक्षकहरूको माग जायज माग होइन भनेर सरकारले भनिरहेको छ।
होइन। अब शिक्षकको माग जायज हो जायज होइन भन्ने कुरा त ट्रिब्युनल बनाएर
प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हेर्नु भएको छैन पछिल्लो?
सुनिसक्यौँ। अब यिनी त असक्षम व्यक्ति भइहाले नि, यिनले त के के गर्छन् के के गर्छन् नि। शिक्षकलाई चाहिँ त्यही किसिमले लठाभद्र पार्न चाहन्छन्। अब अहिले के अरे स्वास्थ्यकर्मीहरू चाहिँ डाक्टरहरू चाहिँ मतलब बसेका छन्, तिनलाई चाहिँ बेसिक तलबभन्दा बढी बढाउँदैन भनेका छन् होइन। अब यता सहकारी पीडितहरूको चाहिँ मतलब के भने समस्या त्यत्तिकै राखेर कुनै किसिमको कानुन बनाइदिया छैन। अब सहकारी समस्या मतलब संस्था एउटा खोलेको छ, त्यसले केही कामै गर्दैन। फेरि अहिले सहकारी ऐन आयो, त्यो अन्तर्गत सहकारी प्राधिकरण आएको छ, त्यहाँ मान्छे खटिया छैन। कसरी गर्ने भने सबैतिर हात हाल्ने अनि काम सम्पन्न नगरेपछि यही अवस्था हुन्छ। अब यसले त भड्खालो एउटा चाहिँ ठुलो खाल्डो चाहिँ मतलब के भने पारिसक्यो, जसले गर्दा यसलाई पूर्ति गर्न अब केपी शर्मा ओली त सक्दै सक्दैनन्, यिनी बाहेक अर्को प्रधानमन्त्री आयो भने अब सक्दैन। त्यो अवस्था सिर्जना भइसकेको छ।
व्यवस्था असफल भयो, गणतान्त्रिक व्यवस्था।
पूर्ण रूपमा व्यवस्था असफल, पूर्ण रूपमा
अब कसैले केही गर्न सक्ने अवस्था छैन।
देखिहाल्नु भयो नि। आज गर्न सक्ने भए तपाईँ औँला पड्काउँदै जानुहोस्, लघुवित्तको अहिले तपाईँको 3 वर्षदेखि मान्छेहरू चाहिँ मतलब पीडित छन्, थाहा छ सबैलाई।
हो हो हो।
तपाईँको चाहिँ नि मतलब के हो भनेदेखि मिटर ब्याजीहरू मरेर चाहिँ बसिरहेछन् नेपालभरिका चाहिँ मान्छेहरू चाहिँ तपाईँको यो तराईका मान्छेहरू, सरकारले के गर्न सकेन हो है।
हेर्नु, तराईदेखि खुट्टामा घाउ बनाउँदै हिँडेर पैदल यात्रा काठमाडौँ आउँदा न्याय पाएनन्।
अब त्यसपछि उखु व्यवसायीहरूले उखुको पैसा पाएका छैनन्
छैन, त्यो 5औं वर्ष बितिसक्यो,
हो, दुधको पैसा पाएका छैनन्, डिडीका सिडीका पाएका छैनन्।
डिडिसीमा पाएको छैन।
त्यसपछि सहकारी पीडितले चाहिँ पैसा पाएका छैनन्, मान्छेहरू भागिसके होइन, केही मान्छे समातेर राखेको छ। त्यो त्यही समातेको मान्छेलाई नि तदारुकता साथ तिनीहरूको जग्गाहरू लिलाम गरेर भट्टाभट तिर्दिने काम गर्नु पर्दैन,
त्यो कार्यान्वयनतर्फ अगाडि बढेको छैन।
गरेकै छैन। अहिले कमसेकम कम पनि जीवी राई जस्ता एक दुईजना बाहेक अरू सबैलाई समातिसक्यो, अहिले सबै थुनामा छन्। नखुजेलमा जानुहोस् त, कमसेकम 2 दर्जन चाहिँ सहकारी ठग चाहिँ थुनिया छ। अब भटाभट काम गर्नुपर्छ त। एउटा ट्रिब्युनल गठन गर्नु, आयोग गठन गर्नु, तिनीहरूलाई चाहिँ नि पुरो अदालतको अधिकार दिनु, लिलामी गर्ने हुन्छ कि उ गर्नु गर्ने, सहकारीको समस्यालाई समाधान गर्ने आयोग एउटा गठन गरिदिएर 2 महिना 3 महिना गर्नु भने भएर गरिदिइहाल्छन् नि। गर्न नसक्ने असक्षम मान्छे छैन। हेर्नुहोस्, यही सहकारीको चाहिँ नि तपाईँको कार्यलाई अनुसन्धान गर्नुको लागि आजभन्दा 7 वर्ष अगाडि 8 वर्ष अगाडि गौरीबहादुर कार्की भन्ने एउटा न्यायाधीशको है अध्यक्षतामा गठन भएको थियो। त्यतिखेर जम्मा 11 खर्बको मात्रै हिनामिना थियो।
अहिले त खर्बौँ अर्बको थियो, अहिले त खर्बौँको चाहिँ मतलब हिनामिना भइसक्यो। त्यतिखेरदेखि चाहिँ काम गर्दै भए आज यो समस्या आउँदैन थियो। अब यो जीबी राई भन्ने यस्ता कालु के अरे गुरुङहरू आदि इत्यादि भन्ने पछि उत्पत्ति भएन हो। त्यो तपाईँको चाहिँ नि ओरिएन्टल अथवा धेरै पुरानो चाहिँ सहकारी पछि उत्पत्ति भएका हुन् नि।
कहाँ हो
कान्तिपुर टेलिभिजन, के टेलिभिजन, कान्तिपुर के सहकारी होइन, पशुपति सहकारी, के लक्ष्मी लाली गुराँस सबै पछि आएका हुन्।
सहकारी, पशुपति सहकारी हो,
त सरकार पहिलेकोलाई नि केही नगर्ने, अहिले पनि केही नगरेर चाहिँ मुखदर्शक भएर बस्न त पाइएन नि। सहकारी समस्या त हल गर्नु पर्यो। सहकारी ठगी गर्ने व्यक्तिलाई कडा से कडा मतलब के भने कानुनको दायरामा ल्याएर उनका सम्पत्ति सम्पूर्ण चाहिँ जायज जस्ता चाहिँ लिलाम गर्न सक्नु पर्यो, परेन?
सक्दैन अहिलेको सरकारले गर्न,
त्यही त सक्दैन होइन, सक्ने इच्छा छैन। गर्दा को पर्छ? आफ्नै मान्छे पर्छ। जस्तो अहिले माया राईको कुरा आयो, अहिले पक्राउ परिन्, ऊ काङ्ग्रेसकी चाहिँ म त सांसद रहेछिन् होइन।
पक्राउ परे हो। हो,
त्यस्तै अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने गुरुङ छन् उपाध्यक्ष नेपाली काङ्ग्रेसको धनराज गुरुङ, उनलाई समात्न सकेको छैन, समात्दैन पनि।
धनराज गुरुङ
अब तपाईँको चाहिँ एउटा ऋषि पोखरेल भन्ने छन्
सभापति लेखा समितिको
लेखा समितिका, उनका श्रीमती अञ्जना भन्ने छन्, तिनलाई समात्न सकेका छैन। गीता बस्नेत त्यसलाई समात्न सकेका छैन, फरार छन्।
फरार छिन् राप्रपाकी सांसद हो,
होइन, जोसुकै फरार, कोही फरार छन्, कोही घरमा बसेका छन्।
तर तलब भत्ता त लाखौँ बुझिरहेका रहेछन्।
त्यसैले अब समात्नु पर्यो। एउटा के छ भने यो जनरल चाहिँ नि अहिलेको चाहिँ जो प्रशासन यन्त्र छ नि, सिडिओ मतलब प्रहरी परिसर होइन, अदालत, जिल्ला अदालत, यतिले पुग्दैन। विशेष व्यवस्था गर्नु पर्यो कि अदालतको पनि, पुलिसको पनि, प्रशासनको पनि।
तर प्रहरीलाई त अब पार्टीको प्रहरी भयो भन्न थालिसक्यो आम जनताले।
हो त पार्टीको प्रहरी नै हो नि, पार्टीको प्रहरी हो नै हो। आज एउटा पार्टी आयो हेर्नुहोस् त, अहिले रविलाई चाहिँ तपाईँ त्यत्रो चाहिँ मतलब के यातना दिइरहेछ त, चाहिने नचाहिने कुरो गर्नु
अब हिजो हो रविको, हिजो रविको पक्षमा बोल्ने यही प्रहरी सङ्गठन होइन, प्रहरीको आइजिपीले गएर समितिमा बोल्नु भयो होइन निर्दोष छन् भनेर।
हो हो निर्दोषमा त। अब अहिले हेर्नुहोस्, अहिले हालत खराब छ। अब तपाईँको यो चाहिँ तपाईँको 15 गतेको केसलाई प्रहरीले हेर न घुमाएर चाहिँ कहाँ लगेर चाहिँ मतलब के भने राप्रपाका नेताहरूलाई हुल्दैछ।
रविन्द्र मिश्र त अहिले पनि हिरासतमै छन् होइन?
ल तिनले लौरो लिएर हिँड्या हुन् त, खुकुरी लिएर हिँड्या हुन्, बन्दुक लिएर हिँड्या हुन् त रविन्द्रले? भन्नुहोस् न, तपाईँले देख्नु भएको छ भन्नुहोस्।
छैन छैन, बन्दुक बोकेर हिँडेको छैन, तर भिड अगाडि बढाउ बढाउ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
अनि धवल शमशेर जस्तो एउटा राम्रो मान्छे, धवल शमशेर जस्तो एउटा मान्छे हेर्नुहोस्, क्यान्सर पीडित भएको हुनाले उनले चाहिँ त्यो ट्रिटमेन्टको लागि मात्रै उसले 2 दिन छुट्टी पाएका हुन्। उनी पनि अहिले पनि तपाईँको चाहिँ ऊभित्र कारवाहीभित्र छन्।
15 गतिको घटनामा काङ्ग्रेस र राप्रपाको वार परिरहेको छ नि अहिले। राजनीति लिङ्देन भन्छन् त्यो रक्सी चोर्ने सहमहामन्त्रीको छोरो महेन्द्र यादवको नाम आयो, महेन्द्र यादवको त छोराले भिडियो सार्वजनिक गरेरै म होइन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ होइन।
त्यो
अहिले फेरि प्रमाणित गर्नको लागि लिङ्देनलाई चुनौती आएको छ। लिङ्देन भन्छन् मसँग प्रमाण छ भन्छन्, सहमहामन्त्री धेरै छन् त्यहाँ।
त्यसै त्यो अब बोलिसकेपछि उनले प्रमाण देलान् नि, किन टाउको दुखे हामीलाई त्यस्तो उसमा तपाईँ हाम्रो समय खेर नफाल्नुहोस् न। त्यो चाहिँ नि मतलब के भने टकवार भन्छ नि, टकफवार भनेको उसले उसलाई गाली दिए, उसले उसलाई गाली दिए, टकवार भन्नुहोस् अथवा कि जे नाम दिनुहोस्, त्यो गफमा हामी समय बर्बाद नगरौँ, महत्त्वपूर्ण कुरा गरौँ न होइन।
वाक युद्ध हो, पक्कै नै हो।
उसले फलानले यसो भन्यो, तर यसो भन्यो, अनि मतलब के हो फलान, त्यो सब मतलब भएन। त्यो निचोड कुरा के हो भने चलिरहन्छ
आरोप प्रत्यारोप नेपाली राजनीतिमा चलिरहन्छ। 6 महिना यिनीहरू दुश्मन हुन्छन्, 6 महिना घनिष्ठ मित्र बन्छन्।
हो, तपाईँलाई थाहा छैन त्यो कुरा। त्यसैले हामीले अहिले चाहिँ मतलब के हो भने चुरो कुरा गर्नुपर्ने कुरा के हो भने अहिलेको समस्या भनेको सहकारी समस्या हो। सहकारी ठगेर चाहिँ मतलब सारा जनताको पैसा लिएर सहकारी ठगेर बेपत्ता भएका छन्, तिनलाई खोज्नु पर्यो, रेड कर्नर नोटिस जारी गर्नु पर्यो।
अब जीबी राईलाई ल्याउन सकिरहेको छैन।
जीबी राईलाई त ल्याउनै पर्छ। जीबी राईलाई नल्याउनु परेको कारण रविकै कारण हो है। अब जीबी राई आयो भने त फेरि पल्टिन्छ नि त, जीबी राईपट्टि जान्छ, रवि फेरि फुत्किन्छ नि त। पहिले रविले नै भगाए,
जीबी राई पक्राउ पर्ने हो भने रवि छुट्छन्, फुत्किन्छन्
छुट्छन्, फुत्किहाल्छन्, सबै उसैको टाउकोमा आउँछ। क्या हिँडामिना गरी त ऊ हो नि त, उसले ल्याएर पैसा दिएन हो पछि।
जीबीले।
अनि सहकारीको डाइरेक्ट कन्सर्न मान्छे भने त जीबी राई हो, रवि होइन।
रवि त त्यो पैसा ल्याएर हिनामिना गरे मात्र हो, खर्च गरे भन्नुहोस् न, अपचलन गरेको यो एकाउन्टेन्ट भनौँ न ऊ मुख्य मान्छे त चेयरम्यान त ऊ हो नि, उसलाई समात्नु पऱ्यो जसरी हुन्छ।
अपचलन गरेको
अब पहिली सुरुमा चाहिँ तपाईँको रविले नै मतलब के भने साँठगाँठ मिलाएर त भाग म मिलाउँछु भनेर गरे होला होइन। अब अहिले रविलाई आपत छ, न त्यो अर्कै पासपोर्ट लिएर चाहिँ नि गायब भइसक्यो, न मान्छे मरिसक्यो होइन, अब कन्ट्याक्टमा छैन रविलाई, बेपत्तै छ, बेपत्तै छन्।
बेपत्ता छन् जीवी राई,
तर मैले चाहिँ नि मेरो इन्फर्मेसनमा आएसम्म के छ भने उनी अहिले जीबी राईको नाउँमा पासपोर्ट लिएर होइन कि अर्को कुनै चाहिँ नि मतलब के भने कन्ट्रीको पासपोर्ट लिएर उनी चाहिँ नि घुमिरहेका छन् भन्ने
भारतको बाटो हुँदै भनेर तपाईँले अघिल्लो
हो नि। सके भारतकै नागरिकता लिएर गयो होला नि, भारतकै चाहिँ मतलब के भने पासपोर्ट पाउँछन्।
जताततै डामाडोल होइन त। अब निकास के त? व्यवस्था परिवर्तन भन्छन् कोही, त्यो सम्भव देखिँदैन। अब यी असन्तुष्टिका आवाजहरू जसरी उठिरहेका छन्, यी एक ठाउँमा आउने हो भने त यहाँ ठुलो विद्रोह हुने देखिन्छ नि होइन?
अब सुन्नुहोस् न, सबभन्दा पहिलो कुरो भने एक एक गरेर चाहिँ नि भाँच्न खोज्यो भने भाँच्न सक्छ है, तर मुठा छ नि त, त्यो मुठा त भाँच्न सक्दैन।
एउटा गयो अर्को छ।
मैले कतिवटा चाहिँ तपाईँको चाहिँ समस्या भनेर बताएँ सुरुदेखि हो होइन, यो के अरे मिटर ब्याजीदेखि
मिटर ब्याजीदेखि लिएर चाहिँ तपाईँले शिक्षक आन्दोलनसम्मको कुरा,
सम्म आएँ, त त्यो एक एकवटा भाँच्दै गए पो भाँचिन्छ, समस्या समाधान हुन्छ। अब यो मुठो भइसक्यो, त्यो मुठो त भाँच्नै सक्दैन भन्दाखेरि के आफै दब भाइ छोडिदे, अब म शासन व्यवस्था गर्न सक्दिनँ भनेर छोडिदिनु पऱ्यो।
ज्ञान र सानी छोडे जस्तो 19 दिने आन्दोलन हुँदा आज शिक्षकको 27 दिने आन्दोलन
हो, त्यो गर्नु पऱ्यो। होइन भने मतलब के भने म असफल हुन्छु भनेर चाहिँ मतलब के भनेदेखि डिक्लेयर गर्नु पऱ्यो। असफल त भइसक्यो नि। ऊ अहिले चाहिँ त आज मैले सुनेको छु के अरे माधव कुमार नेपाल र झलनाथजी चाहिँ शिक्षक आन्दोलनलाई सपोर्ट गर्न आए रे, मैले देखाएको छैन।
हो, यहीँ आउनु भएको छ। हो
त यो आउनु भयो त प्रचण्डले पहिलेदेखि गरिरहेको थियो, शिक्षकलाई त प्रचण्डले उकास्या हुनाले नि त उक्स्या हो नि यिनीहरू।
हो,
अब अर्को पार्टीले उकास्यो, अब भोलि मधेसवादी पार्टीले उकास्छ, अनि केपीलाई त आपत परेन, लज्जा खा भनेर भने खरबौँ रुपियाँ वार्षिक चाहिँ जान्छ, त्यो पनि आपत छ, आपत छ नि। अहिले शिक्षक आन्दोलनलाई कसरी चाहिँ समाधान गर्नुपर्छ भने तुरुन्तै चाहिँ नि शिक्षक आन्दोलनको लागि एउटा ट्रिब्युनल गठन गरिदिएर, ट्रिब्युनल भने 3 जनाको शिक्षक,
त्यो 7 बुँदे किन हुन सकेन भनेर एमाले भित्रैबाट प्रश्न उठिरहेको छ। विद्या भट्टराईको पालोमा चाहिँ 7 बुँदे सहमति भएको थियो, त्यो किन घोषणा हुन सकेन भनेर।
त्यो तपाईँ के भएछ भने सात सहमति, मैले पनि बोलेँ यसमा, सहमति भयो साँझ होइन, अब भयो नै भन्ठानियो, क्याबिनेटमा जाँदाखेरि क्याबिनेटले रिजेक्ट गरेछ, त्यसपछि अनि रियाक्ट गरिन् कि विद्या भट्टराई रियाक्ट गरिन्।
हो, मेरो मेहनत अथवा चाहिँ एउटा समाधान दिन खोज्दाखेरि चाहिँ अगाडि बढेर
हो अनि उनी अलिक कम बोल्ने, अलिक मतलब के भने अलिक विश्वासयुक्त मान्छे, एउटा लेडी, फेरि आफै टिचर भएको टिचरको मर्कानी बुझ्या मान्छे चाहिँ नि परिन् र गरिन्। अब चाहिँ नि मतलब त्यही चाहिँ नि मतलब केपी शर्मा ओलीलाई गाली गर्ने तथा नाम गाली गर्ने चाहिँ रघुले अब उतापट्टि मतलब भुकोस्, एकतिर अर्कोतिर चाहिँ नि एट्याक गरोस् भनेर उनलाई ल्याएर चाहिँ मन्त्री बनाइदिए। अब हेर, अब यसको मतलब के भयो, झन् समस्या समाधान हुँदैन। अब उनी आएको भोलिपल्ट यहाँ चाहिँ मतलब के भने हातपाती भयो। अब आज पनि हुन्छ, हेर्नुहोस्,
अब यो उग्र हुँदै जान्छ शिक्षक आन्दोलन।
उग्र हुन्छ। किन उसँग वे आउट छैन नि।
सरकारी घुसपेट भयो भन्दैछ नि त शिक्षकहरू,
सरकारी घुसपेट त हिजो चाहिँ भएको छैन हेर्नुहोस् होइन, अलिकति मतलब उग्र नारा दिएर चाहिँ नि मतलब के भने त्यो उसम्म पुगेको थिए, त्यो के अरे ब्यारियरसम्म पुगे, त्यतिकैमा हालिदिइहाले नि, ठोकिहाले नि, त्यो त ब्यारियर त छुनै सकेनन् नि।
ब्यारिकेड
अनि तिनवटा फेरि तिनवटा चाहिँ फोहोर, यो फोर्स पानीको फोहोरा छोड्ने तिनवटा राखेको छ, पहिले एउटा राख्थ्यो, हिजो तिनटै बाटोमा, मेन बाटोमा पनि दायाँ बायाँको बाटो तिनटै बाटोमा राखेको छ, तिनटै हिजो चल्न खोज्दा मान्छे तितर बितर भइहाल्यो, फेरि पानी परिरहेको थियो, गर्मी भइदियो भने अलिकति राहत हुन्थ्यो तिनीहरूलाई।
बिचमा
अब 32 जना चाहिँ नि मतलब के भने घाइते छन् अहिले शिक्षकहरू। त्यस कारणले समस्या समाधान हुँदैन, हुन सक्दैन र यो सरकारी असक्षमताको कारण हो, सरकारी वक्रदृष्टि शिक्षकप्रति भएको चाहिँ यो कारण हो र यसले एउटा नराम्रो चिज निम्त्याउँछ र अझ मतलब ठुलो खाल्डो चाहिँ पर्दैछ यहाँ।
त्यो ठुलो खाल्डो भन्नाले के अब यतातर्फ राजावादीहरू नि एक भयो भन्छ नि, लेजेन्ड राजावादीहरू अब एक ठाउँमा आए, अब वारपार गर्ने भयो भन्छन् नि
अब हेर्नु न त्यो अब भर्खरै एक्जिबिसन उसमा रोडमा उहाँहरू जम्मा हुनुभएको छ भन्ने सुनेको छु।
शान्ति बाटिकामा, शान्ति बाटिका।
शान्ति बाटिकामा मतलब के भने त्यहाँबाट शान्ति बाटिका सरे। शान्ति बाटिका भने त धेरै ठुलो छैन, सानै छ त्यो त, फेरि मोटर सोटर चल्नुपर्छ त्यहाँ होइन। रत्नपारा गाडीलाई शान्ति बाटिका भन्छन्। त्यसैले अब कत्रो हुन्छ, के हुन्छ, कतिजना उपस्थित हुन्छ, भरे मात्र म बताउन सक्छु यसबारेमा। तर राज संस्था स्थापनाको लागि कार्यरत क्रियाशील व्यक्तिहरू सबै एक हुनुपर्छ।
तर शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू त राजा चाहियो भनेर आन्दोलनमा आएका होइन नि, होइन?
होइन, किन आउँछन् त त्यहाँ?
व्यवस्था विरोधी होइन नि उनीहरू।
उनीहरू त व्यवस्थाका चाहिँ मतलब के पृष्ठपोषकहरू हुन् अहिलेको वर्तमानको। अब जस्तो भनौँ न तपाईँलाई बताइदिउँ, अहिले शिक्षामा टिचरहरू करिब करिब तपाईँको चाहिँ नि 2,40-50,000 छन्। त्यसमध्ये कमसेकम 2 लाख त तपाईँको बाँडिया छन्। तपाईँको के भने शिक्षक सङ्गठनमा कोही छन्, कोही शिक्षा सङ्घमा छन्। सङ्गठन भनेको एमालेका कार्यकर्ता, सङ्घ भनेको काङ्ग्रेसका कार्यकर्ता। भन्नु खोज्दा काङ्ग्रेसका कम्युनिस्ट त्यहाँ छन् नि। अहिले सत्तारूढ माओवादीका थोरै, जस्तो कङ्ग्रेस र कम्युनिस्टको चाहिँ अहिले चाहिँ मतलब गठबन्धन सरकारमा त तिनीहरू पनि गठबन्धनभित्रै क्रियाशील छन् कि, त्यसैले पनि यहाँ मतलब के भन्नु नभएको कारण त्यो हो।
माओवादीका पनि छन्।
हाम्रै मान्छे त हुने अहिले के जरुरी छ र भनेर पेलेका छन्। यही मौका हो हाम्रो चाहिँ समयमा चाहिँ हामीले लिनुपर्छ भनेर उनीहरू उफ्रिया छन्।
यो खाडल जुन खनियो नि, यो कसरी पुर्ने त? अहिलेको खाडल पुरिँदैन, कसले पुर्ने?
अब पुरिँदैन, अहिले पुरिँदैन। कसले पुरिँदैन? अब एउटा कुनै आउला, एउटा समय आउला, परिवर्तन हुनु पर्यो।
यसले साँच्चैकै व्यवस्था परिवर्तनको सङ्केत गरेको हो।
व्यवस्था होइन, मैले तपाईँलाई अस्ति भनिसकेँ नि, गणतन्त्र राजतन्त्रको जुन बिचमा चाहिँ अहिले विवाद चलिरहेको छ नि, मैले दुइटैको वे आउट मिल्ने बाटो मैले बताइसकेको छु।
हो,
त्यो के हो भने राज संस्थासहितको गणतन्त्र स्थापना गर्ने बाटोतिर सरकार लाग्यो भने सबै समस्या समाधान हुन्छ। होइन म राज संस्था स्थापना नै गर्दिनँ, म पेलेर लान्छु भने यिनीहरू आफै पेलिन्छ। कुरै
देश नक्सैबाट हट्छ भन्छन् नि कति, पक्का हो त्यो?
पक्का हट्छ, पक्का हट्छ।
कसरी भनिदिनुहोस् त?
यिनीहरू होइन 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 होइन, मैले त अहिले 10 वर्षदेखि भनिरहेको छु, यदि राज संस्थालाई स्थापना गरेन भने देशलाई टिकाउन सकिन्न।
त्यो धेरैबाट यस्तो अभिव्यक्ति आयो, तपाईँले पनि सुरुदेखि भन्नुभयो होइन? हो हो। त्यो नक्सा कता जान्छ, उत्तरतर्फ कि दक्षिणतर्फ?
टुक्रा टुक्रा कस्तो टुक्रा टुक्रा हुन्छ नि। एउटा ठाउँमा गए त तपाईँ बाँच्नुहुन्थ्यो, म बाँच्थेँ, त्यो बाँच्ने अवस्थै छैन।